तपाईले धेरै भिडियोहरू चाहिँ हेरिसक्नु भएको होला। आफ्नो फेसबुक आइडीको चाहिँ हामीले चाहिँ नाम चेन्ज कसरी गर्न सकिन्छ त त्यो कुनै पनि तपाईले भिडियो भेटाउनु भएको छैन भने आजको यो भिडियोमा हामीले चाहिँ फेसबुक आइडीमा भएको जुन प्रोफाइलमा नाम हुन्छ हाम्रो त्यो हामीले चाहिँ जम्मा चाहिँ 3 मिनेटभित्र चाहिँ कसरी हामीले सजिलै तरिकाले चेन्ज गर्न सकिन्छ त्यो स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक तथा सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला फेसबुकलाई तपाईले ओपन गर्नुहोला। जस्तो मैले ओपन गरेँ, मेरो जुन नाम चेन्ज गर्ने फेसबुक आइडी हो त्यसबाट लगइन गरेँ। लगइन गरिसकेपछि अब यहाँ चाहिँ मेरो फेसबुक खोलिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर थ्री लाइनमा क्लिक गरेँ। थ्री लाइनमा क्लिक गरिसकेपछि थोरै मैले यसलाई चाहिँ स्क्रल गर्छु, किनभने हामीले चाहिँ एउटा सेटिङको माध्यमबाट गर्ने हो। जस्तो मैले थोरै स्क्रल गरेँ। स्क्रल गरिसकेपछि यहाँ चाहिँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ। एउटा अप्सन रहेको छ सेटिङ एन्ड प्राइभेसी अप्सन रहेको छ। यो सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को यहाँनिर सेटिङ भन्ने एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्छौँ। त्यसपछि अब तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सर्च सेटिङ भन्ने अप्सन रहेको छ। यो माथिनिरको त्यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। जस्ट मैले यसमा क्लिक गरेँ। अब तपाईँले नाम चेन्ज गर्ने हो, बर्थडे अथवा के चेन्ज गर्ने हो तपाईँले यहाँ सर्च बारमा त्यो राख्नुपर्ने हुन्छ। जस्तो मैले मेरो नाम चेन्ज गर्दैछु, NAME भनेर मैले चेन्ज गरेँ। त्यसपछि तलनिर टिक देखाएको छ, यसमा क्लिक गरेर हामी यसलाई सर्च गर्छौँ। सर्च गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नेम आइसकेको छ। अन्य अप्सनहरू पनि थुप्रै रहेका छन्, के चेन्ज गर्ने हो। जस्तो यहाँ चाहिँ contact inform date of birth भनेको छ, युजर नेम के चेन्ज गर्ने हो। जस्तो हामीले नाम चेन्ज गर्ने हो प्रोफाइलमा भएको, त्यसैले नाममा क्लिक गरेँ। यहाँनिर चाहिँ मेरो नाम देखाएको छ, रामभक्त देखायो। अब हामीले चाहिँ यतापट्टि एरो देख्न सक्नुहुन्छ, एरोमा क्लिक गर्छौँ। एरोमा क्लिक गरिसकेपछि नाममा क्लिक गर्छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ नाम रामभक्त देखाइसकेको छ। अब यहाँ चाहिँ हामीले क्लिक गरेर यसलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। जस्तो मैले यो रामलाई हटाइदिएँ। अब नयाँ नाम राख्नुपर्ने हुन्छ। फर्स्ट नेममा अब नयाँ नाम के राख्ने हो त्यो तपाईँले राख्नुहोला। तर लास्ट नेममा तपाईँले यसलाई पनि तपाईँले आफ्नो चाहिँ थर के हो त्यो राख्नुहोला। जस्तो मैले यहाँ चाहिँ के राख्छु त, जुन तपाईँलाई आफ्नो जे राख्ने हो त्यही राख्नुहोला। जस्तो मैले यहाँ चाहिँ माता, यो मिडिल नेम छ भने तपाईँले आफ्नो मिडिल नेम दिनुहोला। मिडिल नेम भनेको बिचको नाम हो र यहाँ चाहिँ सेवर नाममा तपाईँले आफ्नो थर राख्नुपर्ने हुन्छ। जस्तो मैले माता माथि राखेँ, तल थरमा चाहिँ नेपाल। अब त्यसपछि तपाईँले यहाँ चाहिँ म्यानेज अदर नेममा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईँको यहाँ माथिकै नै टिक छ भने तपाईँले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सबै कुरा फिलअप भइसकेको छ। त्यसपछि रिभ्यू चेन्जको अप्सनमा क्लिक गर्नुहोला। रिभ्यू चेन्जको अप्सनमा क्लिक गरिसकेपछि अब कुन नाम राख्ने, तल र माथि माता नेपाल देखायो, त्यसपछि नेपाल माता देखायो। अब कुन चेन्ज गर्ने हो, कुन सही छ तपाईँको लागि त्यो चुज गर्नुहोला। त्यसपछि सेभ चेन्ज भन्ने अप्सन रहेको छ। सेभ चेन्जको अप्सनमा तपाईँले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि माथिनिर देख्न सक्नुहुन्छ प्रोफाइलमा चाहिँ हाम्रो चाहिँ माता नेपाल भनेर चाहिँ आइसकेको छ, फेसबुक नाम चाहिँ देखाइसकेको छ। यसरी तपाईँले आफ्नो फेसबुकको नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइलमा यहाँ चाहिँ क्लिक गरेँ भने जस्तो म ब्याक गर्छु, ब्याक गरेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ माता नेपाल भनेर मेरो चाहिँ नाम चेन्ज भइसकेको छ। यहाँनिर फेसबुकमा देख्न सक्नुहुन्छ साथीहरू। यो तरिकाले तपाईँले आफ्नो फेसबुकमा नाम चेन्ज गर्न सक्नुहुन्छ। एकदमै सजिलो र छोटो तरिका रहेको छ साथीहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो आजको, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला ताकि यस्तै अपडेट तपाईँमा लिएर आउने नै छु।